प्रेरणाका स्रोत बन्न सफल हुनुभएको छ डाक्टर बलाराज राई। ओखलढुङ्गा जिल्ला, हाल साबिक मानेभन्ज्याङ गाउँपालिका थाक्ले 6 लेपानी कुवाखोला टोल जवर्धन राईको पाँच भाइ छोरामध्ये माइलो छोरा हुन् डाक्टर बलाराज राई। जेठो मणराज राई डिएफओ छन् भने साइला भाइ श्याम कुमार राई इन्जिनियर हुने क्रममा छन्। यही श्री महादेव स्थान मावि हिलेपानी कक्षा 1 देखि यही विद्यालयमा तातै गर्दै पढाइ सुरु गरेर 2067 सालमा एसएलसी विद्यालयको पहिलो ब्याचको रूपमा पास गर्न सफल हुनुभएको थियो। हुने बिरुवाको चिल्लो पात भने झैँ विद्यालयमा रहँदा एकदमै अनुशासित, लगनशील, मेहनती, मिलनसार विद्यार्थीहरूका रूपमा परिचित थिए। 2067 सालमा आइरन गेट पार गरिसकेपछि उच्च शिक्षा अध्ययन गर्ने क्रममा विज्ञान विषय लिएर पोखराको सगरमाथा उच्च मावि 10+2 अध्ययन पुरा गरे। डाक्टर बन्न सपना सरकारी कोटा छात्रवृत्तिमा पास गरेर एमबिबिएस चितवन मेडिकल कलेजबाट पुरा गरे। अहिले डाक्टर भएर आफ्नै जन्मभूमि ओखलढुङ्गा जिल्ला रुम्जाटार जिल्ला अस्पतालमा डाक्टर भएर बिरामीको सेवामा लागेको करिब 2 वर्ष भइसक्यो। डाक्टर भएकोमा कुनै घमण्ड एकरत्ती पनि छैन। घर आउँदा समय मिल्न साथ आफू पढेको विद्यालय आउनुहुन्छ। आफ्ना गुरुप्रति अभिवादन गर्न कुनै कन्जुसाइ गर्नुहुन्न। क्लास लिन समय मागेर कक्षा छिर्नुहुन्छ। भाइ बहिनीहरूलाई नयाँ नौलो कुरा सिकाउँदै उत्प्रेरणा जगाउने काम गर्नुहुन्छ। विद्यालय घर आउँदा बिरामीहरूलाई स्वास्थ्य सम्बन्धी सल्लाह परामर्श दिनुहुन्छ। आफूलाई पढाएको विद्यार्थी डाक्टर भएर विद्यालय आउँदा हामी शिक्षक गुरुवर्ग हाम्रो छाती गर्वले चौडा भएको छ। डाक्टर बलाराज राईबाट नयाँ पिँढी, समाज, राष्ट्रले प्रेरणा सिक्नुपर्ने नै हुन्छ। हामी सबैले मुखले मात्र भन्ने गर्छौँ, व्यवहारमा देखाउँदैनौँ। यसरी गाउँको सरकारी विद्यालयमा पढ्ने विद्यार्थी पनि डाक्टर बन्न सक्दो रहेछ। उदाहरण बन्न सफल हुनुभएको छ। सरकारले आफ्नो देशमा बसेर के गर्छु भन्ने युवाहरूलाई राष्ट्रले केही सोच्नु, पढेपछि सहरमुखी हुने प्रवृत्तिलाई त्यागेर गाउँमै के गर्नु पर्छ भन्ने उदाहरण हुन् डाक्टर बलाराज राई। धेरै युवाहरू पैसा कमाइसकेपछि सहरतिर पलायन भएका छन्। गाउँ समाज, गाउँको शिक्षा राम्रो छैन भनेर गाली गर्नुको सट्टा गाउँमा फर्कने हो भने गाउँ नै सहर बन्न सक्दैन र गाउँको मुहार फेर्न सकिँदैन भनेर पलायन नबनाऊ। डाक्टर बलराज जस्तै आफू पढेको विद्यालय समय समाज फर्केर हेरौँ।